आज यही मञ्चबाट म सुरक्षा निकाय गृह मन्त्रालयको तर्फबाट सबै प्रहरी साथीहरूलाई किन धन्यवाद पनि भन्छु भन्दा, यो सामाजिक चेतनाको कुरा पेचिलो विषय भए पनि अहिलेसम्म मैले कतिवटा कसरी पनि थाहा पाएँ, अहिले सचेतनामा पनि देखायो। कुनै पनि दुर्व्यसनलाई ट्रिट गर्नलाई चाहिँ उहाँहरूले डन्डा चलाएर होइन कि पुनर्स्थापनामा राख्नुपर्छ भन्ने चेतना पनि जागेकोमा म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छु। अब टाइप्स अफ एडिक्सन भन्ने कुरा पनि छ। एडिक्सनलाई आज हामीले लागु औषधको रूपमा मात्र लिन मिल्दैन। लागु औषध चाहिँ त्यसको आउटकम हो, होइन? एडिक्सन मैले अघि पनि भने धेरै तरिकाले हुन्छ। किन भन्दा एन्टी डोपिङले पनि के भनेको छ भन्दा उसले लागु औषधको मात्र कुरा गर्दैन, उसले प्रतिबन्धित औषधिहरूको कुरा गर्छ। सो त्यो प्रतिबन्धित औषधि भनेको चाहिँ खेलाडीहरूमा टेस्ट गर्दाखेरि त्यो लागु औषध नहुन सक्छ, तर प्रतिबन्धित औषधि भयो भने चाहिँ त्यो खेलाडीको भविष्य चाहिँ अलिकति अन्धकार पनि हुनसक्छ, प्रतिबन्धित हुनसक्छ। अनि म यही मञ्चबाट सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, नेपालको भविष्य भाइ बहिनीहरू ध्यान दिएर सुनिराख्नु भएको छ। म यही मञ्चबाट सबै राजनीतिक दलहरू प्रतिपक्षदेखि लिएर सबैलाई के पनि अनुरोध गर्छु भन्दा यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन। लागु पदार्थको दुर्व्यसनीले समाजमा कतिको समस्या भइरहेछ भन्ने कुरा आज अघि साथीहरूले अध्ययन अनुसन्धानबाटै बताइसक्नु भएको छ। गृह मन्त्रालय नै त्यो कुरा पनि राखिसकेको छ। र म आफै पनि मधेस, कर्णाली, सुदूरपश्चिम जाँदाखेरि यो बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या। जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु।